हेलो साथी, welcome back to my channel. आजको दिन चाहिँ एउटा खतरा प्रोजेक्ट छ क्या, हाम्रो लागि खतरा प्रोजेक्ट आइरहेछ। यो प्रोजेक्ट चाहिँ हो स्विमिङ। आज चाहिँ भदैहरूसँग स्विमिङ जाँदैछु। आजको स्विमिङ चाहिँ बब्बाल रहनेछ भन्दै हजुरहरूलाई म फ्यामिली स्विमिङ, फ्यामिली अब भदैहरू, छोरी, बुहारी, म सबै चाहिँ आज स्विमिङ जाँदैछु नि त। अस्ति नै छोरी ज्वाइँ भएको बेला स्विमिङ जानु कस्तो मन थियो, नन स्टप पानी परेर चाहिँ त्यो स्विमिङको त के आफ्नै आँगनमा स्विमिङ थियो, त्यही भएर त्यो स्विमिङतिर जान सकेन। नानीलाई पनि ज्वरो आउला आउला जस्तो भयो चिसोमा पानीमा धेर रुझेर। अनि आज चाहिँ यस्तो राम्रो यस्तो मजाले घाम लागेको छ नि त, अनि गर्मी गर्मी पनि छ, त्यही भएर स्विमिङ जानलाई सल्लाह हुँदैछ। अनि उहाँ माथिबाट अनि भदैहरू पनि आउँदैछ, अनि म पनि यहाँ तयार हुँदैछ।
हेलो गाइस, आज चाहिँ हामी स्विमिङ जाँदैछौँ। आज चाहिँ हाम्रो इक्जाम सिधेर समर भ्याकेसन भइसक्यो, त्यही भएर
समर भ्याकेसनको छुट्टी
समर भ्याकेसनको छुट्टी भइसक्यो। अनि त्यहाँबाट मम्मीले स्विमिङ लग्ने भन्नुभयो, त्यहाँबाट हामी चाहिँ बाटो लागिसक्यौँ। तपाईँ हेर्दै जानु होला।
त्यस्तो हो। ल आज चाहिँ फ्यामिली स्विमिङ। अनि हाम्रो उस चाहिँ के अरे यो कस्तो खालको यो बाङ्गो रहेछ नि, हाम्रो यो भदै चाहिँ वैशाखदेखि बल्ल बल्ल आउनु पायो। है कान्छा यता हो, बल्ल बल्ल आउनु पायो। त्यही भएर उसलाई चाहिँ स्विमिङ खेलाएर पठाउने भनेर चाहिँ यहाँनिर आमा छोरा गुटुटुटुटुटु हिँड्दैछ है स्विमिङ खेलाउनु भनेर पुरा हिँड्दैछ। के गर्नु आयो? तिनवटा छोराको आमा भन्दैन, तिमीहरूलाई चाहिँ भन्छ कि बा। ल अनुष्का माछा जस्तो भएर स्विमिङ खेल्ने है। सालिका र अनुष्काले आज माछा झैँ पौडी खेल्ने छ। अनि ढुट्टो
म चाहिँ नखेल्नेमा हो।
किन खेलौँ न खेलौँ, मात्र 200मा, मात्र 200मा। यहाँको टोलको साथीहरूले त 200मै खेल्नु पाउँछ भनेर भनिराखेको छ। कहाँ अनि? ओइ भाइ यता हो, यसको स्विमिङ खेल्न। किन खेल्नु मन लाग्यो त यस्तो साह्रो स्विमिङ?
धेरै नै गर्मी भएर
धेरै नै गर्मी भएर। यता किन खेल्नु मन लाग्यो?
धेरै गर्मी, धेरै गर्मी।
यता कान्छालाई मिलन बाबालाई के भन्ने हो त? अब हामी स्विमिङ खेल्नु गयो, धेरै नै गर्मी भयो,
घरमा बसेको अल्छी लाग्यो, घुम्न जानु मन लाग्यो।
घुम्नु जानु नि मन लाग्यो।
घुम्न जानु यहीँ आउनु पर्यो।
फन पार्क त पहिले गएको है रियान।
छैन गएको भन्न। अनि मम्मी
कृष्ण मन्दिरको तलको स्विमिङ
कृष्ण मन्दिर बाबा माथिल्लोपट्टि साइड उभो, कुद्नु पाउँदैन है,
त्यहाँ जानु मन लागिरहेको
कुद्नु पाउँदैन है। ओइ अब खुट्टा खायो। जाने जाने भन्दै थियो नि नानी, नि जाने जाने भन्दै थियो, तर जानु पाइराखेको थिएन। आज पनि अघि जाने भनेको ठ्याक्कै 12 बजी चाहिँ हामी स्विमिङ खेल्न जाँदैछु। यहाँ यस्तो तरिकाले नै आउँदैछ। नजिकैको स्विमिङ के अरे स्विमिङ खेल्ने ठाउँ किन सदुपयोग नगर्नु भनेर चाहिँ हामी एकदम घरको नजिकै स्विमिङ खेल्न जाँदैछौँ है।
विचार गरेर हिँड।
एकदम।
अनि त्यो हाम्रो बेडको बिचमा परेको छ होइन, जब नि राति सिस्टर जानुहुन्छ अनि त्यति बेला उठेर झ्यालमा हेरेर ऊ त्यो बौद्धहरू
ए बौद्ध हेरिबस्छ, बौद्ध देख्छ त्यहाँबाट।
बौद्ध यत्रो ठुलो देख्छ त्यतिखेर।
रिजन त्यही बस्छ।
म जहिले रातिमा हेरिबस्छु।
ए रिजनलाई कस्तो लागिरहेछ त?
राम्रो।
यो लोकेसन चाहिँ एकदमै सजिलो ठाउँमा चाहिँ खतरा रिसोर्ट छ।
यो रिसोर्टमा चाहिँ स्विमिङ पुल पनि छ। अनि त्यसमा चाहिँ हामी सब फ्यामिली स्विमिङ खेल्नलाई जाँदैछौँ। हेरौँ आज कस्तो हुन्छ, बार्गेनिङ हुन्छ कि के हुन्छ थाहै छैन है। खेल्ने त यति धेरै छ यहाँ। ल स्कुल रहेछ नानी, के स्कुल छ? यहाँको बाटो चाहिँ लास्टै बिग्रेको रहेछ। यो रिसोर्टमा जाने बाटो चाहिँ यति चाहिँ बनाउनु पर्ने रहेछ। अनि हिउँदोमा त भइ नै हाल्छ, यो बर्खाको टाइममा चाहिँ बाटो भत्किएर खतमै भएको रहेछ। अस्ति म यहाँ कुद्दा कुद्दा भएको थियो। अस्ति हामी चाहिँ टक्क रिसोर्ट पुग्न लाग्यौँ। हेरौँ यो रिसोर्टको मान्छेहरू कतिको राम्रो समझदारी, यसो भाउहरूमा कतिको मिलाइदिने रहेछ। यहाँ अब एकदम नजिकैको रिसोर्ट हो नि त यो। कोहीले भन्छ 200, कोहीले भन्छ 300 होइन। अनि हामी चाहिँ फिक्स नै भएको छैन के। अब मेरो साथीहरूले चाहिँ 200मा पनि खेलेर आइसकेको छ नि त, यहाँनिर 200मा पनि खेलेर आइसकेको छ। त्यो 200 नै हो भनेर हामी चाहिँ 1 2 3 4 5 6 7 जना आएको छ। 7 दुना त 1400 त यत्तिकै भयो होइन। अनि कसैले 3 भन्छ, 7 या त 21,000, 2100 त उत्तिकै जाने भयो। ल रिसोर्ट चाहिँ यही हो। हेरौँ, तपाईँहरू पनि आउनुहोला। म सानो सानो क्लिप राख्दैन छु। हो हो मान्छे पनि धेरै होला जस्तो छ। ए लभ टु लभ रिसोर्ट अरे। ए सुरुमै पानीमा ज्याममा हाम फालिहाल न केटाकेटी हो। उयो चाहिँ जुत्ता चप्पल लगाएर भित्र मनाइ छ अरे। अब जुत्ता चप्पल चाहिँ कहाँ राख्ने हो? ल स्विमिङ खेल्ने ठाउँ चाहिँ यस्तै छ। यो लाइनमा सबैजना चाहिँ यहाँ हेर्दैछ है। कहाँ ट्राई गर्ने त? अब एकचोटि ट्राई गर्ने हो क्या? पख। ल हेरौँ है त, 7 जनाको 1500 भनेपछि निमुना ठिक हो? ठिक हो म्याडम? 7 जनाको हाम्रो चाहिँ धेरै एउटै फ्यामिली धेरै आएर है सस्तो परेको, नत्र भने
तपाईँहरू हाम्रोमा 5 जना ग्रुप बनेर आउनुभयो भने चाहिँ एकजनालाई 14 डिस्काउन्ट हुन्छ। त्यसपछि तपाईँहरू 9 जना 10 जना हुनुभयो भने 10 जना हुनुभयो 2 जना, 11 जना हुनुभयो भने
हामी 7 जना आइरहेको छ त 2 जना हुनुपर्छ।
हुन्न, त्यो त अब हाम्रो अब डिस्काउन्टको क्याटेगोरी पनि हुन्छ है।
1400 होइन? ल हेर त अझै डिस्काउन्ट पर्दैछ यहाँ, डिस्काउन्ट पर्दैछ मुना। ल मुना नखेल्ने भन्थ्यो अनि पैसा त तिरिसक्यो त हो। मुना अब ठ्याक्क 6 फिट गहिरोमा झ्याम्मै हो।
म त नसक्नु होला
अनि किन अनि पैसा तिराएको त? अनि किन पैसा तिरेको त? अनि
डिस्काउन्ट
के को डिस्काउन्ट? अनि आफ्नो त ऊ होइन, यतिकैमा खेल्ने नि। केटाकेटी कहाँ गयो? ओइ लुगा लगा। So nice. समात्ने समात्ने।
यसलाई त यहाँनिर समात्ने।
म चाहिँ यस्तो भएर चाहिँ छ्या।
ए सिट भइसक्यो।
नानी स्ट्यान्ड खै, स्ट्यान्ड यहाँ राख्दा।
म भन्दैछु।
आइज है भाइ तेरो
भिडियो बिग्रियो भिडियो। रुन्चे बच्चा।
ए, यिनीहरूले त ऐसै सक्दो रहेछ त। कस्तो ल साथी, तिमीहरू आइज यता। कमिङ अनुष्का। म त यहाँदेखि उता त सक्दिनँ रहेछ त। म त यति नै हो क्या सकेको। के मात्रै ओइ भाइ, त्यसो नगर, बिरामी हुन्छ फेरि।
गाइस, म यहाँ छु।
त्यही भएर त उता उता तानिँदो रहेछ त।
भिडियो भइरहेछ यो।
यसले त ऐसै गर्दैछ, तिमीलाई अलि नै आउँदैन नि। कस्तो कस्तो हाँस उठ्दो त भन। हो। अनुष्का दिदीले।
मेरो खुट्टामा पुग्न।
त्यो त खोइ त, खेल्दा त खेलिन, पैसै नाश भइसक्यो त।
खेलेको।
तर आउँदैन नानी, अलिक खेल न। खोइ उताबाट मलाई ठोक्रिँदै अनि अब यो पानी हल्लेर कस्तो ज्यानले फर्काइदिँदो रहेछ।